तपाईको मोबाइलमा अचानक नचिनेको नम्बरबाट फोन आयो भने के गर्नुहुन्छ? सायद भन्नुहुन्छ, सरी, गलत नम्बर पर्यो, नम्बर चेक गरेर फोन गर्नुहोला, अनि फोन काट्नुहुन्छ। तर सोच्नुहोस् त, एउटा रंग नम्बर, एउटा सानो भनाभन र केही मिनेटको आवेगले ज्यानै गयो भने? नमस्कार दर्शकवृन्द, आज म तपाईहरूलाई सुनाउँदैछु ललितपुरमा बुधबार राति भएको एउटा यस्तो दर्दनाक घटनाको भित्री कुरा जुन सुन्दा तपाईँ स्तब्ध हुनुहुनेछ र अन्त्यमा तपाईँ आफैलाई प्रश्न गर्नुहुनेछ, हाम्रो समाज कता जाँदैछ। आजको भिडियो एउटा सामान्य मोबाइल कलबाट सुरु भएर हत्यासम्म पुगेको अत्यन्तै दर्दनाक घटनामा आधारित छ। यो घटना केवल समाचार मात्र होइन, हाम्रो समाजको बदलिदो मानसिकताको खतरनाक सङ्केत पनि हो। बुधबार साँझ झापा घर भएर ललितपुरको इमाडोल बस्दै आएका सुमित नेग्माङ आफ्ना भाइ सृजन र केही साथीसँग ललितपुरको मङ्गलबजारतिर निस्किएका थिए। सामान्य दिन जस्तै त्यो साँझ पनि उनीहरू साथीभाइसँग घुमिरहेका थिए। त्यही क्रममा सुमितले आफ्नो एक साथीलाई फोन गर्न खोजे, तर उनले गलत नम्बर डायल गरे। फोन उठाउने व्यक्ति थिए ललितपुर महानगरपालिका वडा नम्बर 9 भोलढोकाका सञ्जीव नेपाल। सुरुमा सायद सामान्य कुरा भयो, तर केही सेकेन्डमै फोनमा भनाभन सुरु भयो।
Extreme Energy Drink.
किन फोन गरेको, गलत नम्बर पर्यो बाट सुरु भएको संवाद बिस्तारै तनावतर्फ मोडियो। सञ्जीवले सोधे, त अहिले कहाँ छस्? सुमितले भने, कृष्ण मन्दिरमा छु। त्यसपछि सञ्जीवले एउटा वाक्य भने जसले दुई परिवारको जीवन बदलियो। उनले भने, म त्यहीँ आउँदैछु। सुमित आफ्ना भाइ सृजनसँग कृष्ण मन्दिर परिसरमै बसेका थिए। केही समयपछि सञ्जीव नेपाल आफ्ना साथी गगन सुनारसँग स्कुटरमा त्यहाँ पुगे। सुरुमा सामान्य कुराकानी भयो, सायद दुवै पक्षले कुरा मिलाउँछन् भन्ने लाग्थ्यो, तर केही मिनेटमै वातावरण तनावपूर्ण बन्यो। भनाभन फेरि सुरु भयो र अचानक त्यहाँ हात हालाहालको अवस्था सिर्जना भयो। त्यसपछि जे भयो त्यो अत्यन्तै डरलाग्दो थियो। सञ्जीवले आफूले बोकेको चक्कु निकाले र सुमितको पेटमा प्रहार गरे। सुमित भुइँमा ढले। दाईलाई चक्कु लागेको देखेपछि भाइ सृजन बचाउन दौडिए, तर सञ्जीवले उनलाई पनि पेटमा छुरा प्रहार गरे, घाँटीमा अन्धाधुन्द छुरा प्रहार गरे। केही सेकेन्डमै दुई दाजुभाइ रगताम्य अवस्थामा भुइँमा ढले। त्यहाँ मानिसहरूको भिड लागिसकेको थियो। कतिपयले मोबाइल निकालेर भिडियो खिचे, कतिपय हेरेर बसे, कतिपय डराए, तर दुई युवाको ज्यान जोगाउन कोही अगाडि बढेन। घटनापछि प्रहरी तुरुन्तै घटनास्थलमा पुग्यो। घाइते अवस्थामा रहेका सुमित र सृजनलाई ग्वार्खो स्थित बीएनबी अस्पताल लगियो, तर चिकित्सकले साँझ 8:30 बजे दुवैलाई मृत घोषणा गरे।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सोच्नुहोस् त, केही मिनेट अघि मात्रै हाँसिरहेका, कुरा गरिरहेका, भविष्यका सपना देखिरहेका दुई दाजुभाइ अचानक संसारबाट बिदा भए। सुमितले स्नातक पास गरिसकेका थिए। उनी आफ्नी आमालाई भेट्न बेलायत जाने तयारीमा थिए। सृजनले पनि +2 सकेका थिए। उनीहरूसँग पनि धेरै सपना थिए होला, तर एउटा गलत नम्बर र केही मिनेटको आवेगले दुवैको जीवन समाप्त भयो। झन् पीडादायी कुरा त के छ भने उनीहरूका आमा बेलायतमा छिन्। बुबा देवले एकैपटक आफ्ना दुई सन्तान गुमाउनु पर्यो। कल्पना गर्नुहोस्, बिहानसम्म दुई छोरा थिए, तर रात परिसक्दा दुवै सधैँका लागि अस्ताए। घटनापछि सञ्जीव नेपाल फरार थिए। प्रहरीले सम्भावित सबै नाकामा निगरानी बढायो। त्यसपछि एकजना महिला प्रहरीले सञ्जीव एउटा होटेलमा लुकेको सूचना पाइन्। प्रहरीले घेरा हालेर उनलाई पक्राउ गर्यो। उनका साथमा गएका गगन सुनारलाई पनि प्रहरीले घटनास्थल नजिकैबाट नियन्त्रणमा लिएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी होविन्द्र बोगटीका अनुसार यो घटना पूर्ण रूपमा क्षणिक आवेग र उत्तेजनाको परिणाम हो। प्रहरीको प्रारम्भिक अनुसन्धानले सञ्जीव यसअघि पनि विभिन्न झगडामा संलग्न हुँदै आएको देखाएको छ। हाल प्रहरीले दुवैजना विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अघि बढाएको छ।
सानो विवादमा क्षणिक आवेगमा आएर अत्यन्तै क्रूर र अमानवीय घटना भएको छ ललितपुर प्रहरी परिसर। हामी त्यसमा एकदमै खेद व्यक्त गर्छौँ, दुःख व्यक्त गर्छौँ र अपराधीहरूलाई जो जो संलग्न भएको छ अपराधमा तिनीहरूलाई सख्त कारवाही गर्ने र यस्ता घटनाहरू आगामी दिनमा हुन नदिनको लागि थप केही उपायहरू हामी अपनाउने चाहिँ कदमहरू चाल्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ।
यो घटना केवल दुईजनाको मृत्युको समाचार मात्र होइन, यो हाम्रो समाजको ऐना हो। आजकल मानिसहरूमा रिस नियन्त्रण गर्ने क्षमता घट्दै गएको छ। सानो विवादमा ठुलो हिंसा हुन थालेको छ। गलत नम्बर, सानो भनाभन, ट्राफिकमा झगडा, फेसबुक कमेन्ट जस्ता सामान्य कुराले पनि ज्यान जाने अवस्था किन बढ्दैछ? अर्को महत्त्वपूर्ण प्रश्न, हामी किन केवल भिडियो खिच्ने समाज बनिरहेका छौँ? कसैको ज्यान गइरहेको बेला मानिसहरू किन मोबाइल निकाल्छन्? किन मद्दत गर्न डराउँछन्? यदि यहाँ कसैले भिडियो खिच्नुको सट्टा रोक्ने प्रयास गरेको भए सायद आज दुई दाजुभाइ जीवित हुन सक्थे कि? तपाईँलाई के लाग्छ? हाम्रो समाज कता जाँदैछ? यही हो हामीले खोजेको समाज? यही हो हाम्रो इतिहास? गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। लोकान्तरका लागि सुभाष गोतामी।